साथीहरू सम्पूर्णमा नमस्कार। यो तपाईहरुको प्यारो मान्छे राजु फेरि पनि तपाईहरुको माझ एउटा अर्को प्रस्तुति लिएर आइसकेको आउँदैछ है। तपाईहरुलाई कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि आफ्नो राय सुझाव सल्लाह अनि प्रतिक्रिया चाहिँ आफ्नो कमेन्ट बक्समा चाहिँ छोड्न नभुल्नुहोला। साथीहरू, हिजो साँझ म बरदुबै भन्ने ठाउँमा गएको थिएँ। त्यहाँनिर मेरो दिदी बस्ने गर्नुहुन्छ होइन। अनि तिजको अर्को दिन थियो, तिजमै जान अलिकति झ्याउ भएर चाहिँ म चाहिँ अर्को दिन गएँ होइन। जाने क्रममा चाहिँ अब दिदीसँग भेटघाट गरियो होइन। त्यस पछाडि हल्का सामान्य खानपिन गरियो। अनि त्यस पछाडि अब भेना त सुतिसक्नु भएको थियो, तर चाहिँ दिदीसँग र भेनासँगै भेट्न मन थियो, तर चाहिँ भेना सुतिसकेको कारणले गर्दाखेरि खानपिन गरेर मात्रै म त्यहाँदेखि फर्किएँ। अनि फर्किएपछि म फेरि एउटा बुर्ज खलिफा भन्ने ठाउँ छ यहीँ दुबईमा, त्यो ठाउँमा गएर यसो हल्का सामान्य घुमघाम गरेँ, केही साथीहरूसँग भेटघाट गरेँ अनि केही कुराकानी गरेँ। अनि त्यही क्रममा चाहिँ मैले एउटा सानो भिडियो पनि लिएको छु। अनि त्यो भिडियोहरू चाहिँ के कस्तो लाग्छ तपाईँहरूलाई होइन, यदि मनपर्छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि त्यसपछि मन पर्दैन भने ठिकै छ, प्रब्लम छैन भनेर चाहिँ छोडिदिनुहोस्। साथीहरू, कस्तो भएको छ भिडियो होइन, हेर्नुहोस्। तपाईँहरूको लागि भनेर मैले यत्रो धेरै दुःख गरेर बनाइदिइरहेको छु, अझै धेरै बनाउने छु। त्यो कृपा मिलोस्, भगवान् श्री पशुपतिनाथको आशीर्वाद लागोस् मलाई पनि। र यी र यस्तै भिडियोहरू हेर्नको लागि सधैँभरि मलाई चाहिँ फलो गर्दै जानुहोस् अनि मलाई सब्सक्राइब गर्दै जानुहोस्। यी र यस्तै रमाइला भिडियोहरू हेर्नको लागि अन्तिमसम्म हेर्नुहोला साथीहरू। ल है त साथीहरू, keep continue.
Station is World Trade Center. المحطة القادمة هي المركز التجاري العالمي.
साथीहरू, यो चाहिँ ठ्याक्कै अल गुबैबा मेट्रो स्टेसनको सराउन्डिङ एरिया हो है। वरिपरिको दृश्य हो यो चाहिँ। यो पनि एकदमै राम्रो छ, यो पनि एकदमै उत्कृष्ट छ। मलाई राम्रो लाग्छ यो एरिया पनि। भाइब्स नै छुट्टै छ कि यतातिरको चाहिँ अलिकति माहौल नै हुन्छ नि, बेग्लै छ कि। तपाईँहरू पनि आउन सक्नुहुन्छ है त। साथीहरू, लगत्तै त्यहाँ सकिएपछि म चाहिँ है यता बरदुबईबाट सकिएपछि चाहिँ यता बुर्ज खलिफातिर आइरहेको थिएँ। यो चाहिँ त्यही एरिया नै हो है। ठ्याक्कै भन्नुपर्दा यो चाहिँ बुर्ज खलिफाकै सिधै अगाडिपट्टि हो भन्दा पनि हुन्छ है। त्यहाँतिर म चाहिँ यसो घुम्नको लागि गएको थिएँ। त्यही बेलामा चाहिँ मैले लिएका केही रमाइला चाखलाग्दा इन्ट्रेस्टिङ विषयका केही दृश्यहरू देखेर चाहिँ मैले तिनीहरूलाई कैद गर्न खोजेको मात्रै छु, अन्यथा नलिनु होला यसमा। साथीहरू, एकदमै रमाइलो छ हो यो एरिया पनि, आउनुहोस् न घुम्न एकचोटि, रमाइलो लाग्छ। धेरै मान्छेहरू यस्तै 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 चिजहरू हेर्नको लागि विश्वको मान्छेहरू चाहिँ नि अब यहाँहरू यता दुबईतिर आएर चाहिँ गर्छन्। हामी त अब यहीँ काम गर्ने मान्छे, एकछिन गएर होइन फुर्सद निकालेर गएर चाहिँ भिडियो बनाऊँ न भनेर मात्रै बनाएको हामी त है। हेर न मेरो पारा फेरि त्यहाँ के गरिरहेको छ मैले, यसो एउटालाई भिडियो बनाइदेऊ भनेर दिएको थिएँ। चाहिँ नि अब यत्तिकै हुन्छ नि, रमाइलोको लागि मात्रै हो यो, अन्यथा केही नसम्झिनु होला है त। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू? खानासाना खानुभयो, खानुभएको छैन तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होइन? हिजोको गतिविधि यस्तै यस्तै नै थियो साथीहरू। कस्तो लाग्छ मेरो भिडियोहरू तपाईँहरूलाई हेरिरहँदाखेरि? कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। यो पनि बुर्ज खलिफा अगाडिकै केही चाखलाग्दा विषयहरूलाई चाहिँ मैले सानो मेरो चाहिँ प्रयास हो, सानो भिडियो बनाउने प्रयास हो। कस्तो लाग्छ होइन तपाईँहरूलाई? अब चाहिँ नि नराम्रो पनि लाग्न सक्छ कति साथीहरूलाई, ठिकै पनि लाग्न सक्छ, त्यो चाहिँ तपाईँहरूको विचार हो है साथीहरू। यसलाई पनि भनेको रहेछ बुर्ज खलिफा भनेर भन्दा रहेछन् यहाँका मानिसहरूले है। हल्का छुट्टी छुट्टी जस्तो पनि थियो मेरो फेरि, त्यही कारणले गर्दा चाहिँ म यसो त्यहाँ वरिपरि घुम्नको लागि गएको थिएँ। त्यो जाने क्रममा चाहिँ नि केही लिएका तस्बिरहरू हुन् यिनीहरू है, केही फुटेजहरू हुन्, केही सम्झना स्वरूप भिडियोहरू हुन् यी। र यस्ता पलहरू फेरि लाइफमा बारम्बार आउला जस्तो चाहिँ मलाई लाग्दैन कि।
यी र यस्तै रमाइला पलहरू चाहिँ लाइफमा चाहिँ बारम्बार चाहिँ आउँदैन फेरि। खासमा अब धेरै समय त हामी चाहिँ होइन ड्युटीमै खटिनु पर्ने हुन्छ, तर कहिलेकाहीँ चाहिँ यसो छुट्टी मिल्दाखेरि, छुट्टीको मौका मिल्दाखेरि चाहिँ यसो घुमाउन त, घुमेर चाहिँ आउन त भनेर मात्रै म त्यहाँनिर गएर त्यसरी चाहिँ घुमेर चाहिँ भिडियो बनाउन सफल भएको हो। नत्र भने अब आफ्नै काम, आफ्नै चाहिँ नि एउटा चाहिँ जिम्मेवारीले बाँधिएको मान्छेलाई होइन यति धेरै फुर्सद पनि हुँदैन साथीहरू। सुरु सुरुमा त झन् यति धेरै काममा, अब यति धेरै चाहिँ नि जिम्मेवारीमा चाहिँ थियौँ नि हामी। अहिले बरु बिस्तारै बिस्तारै जिम्मेवारी त छ कि, तैपनि अलिकति बोझ चाहिँ कम्ती भएको छ पहिलेको तुलनामा। केही छैन, अब जे जस्तो भए पनि सबै कुराहरू मनमै राख्नुपर्छ। सबै कुराहरू दुःखहरू सुनाएर पनि आखिर सुनिदिने मान्छे त कोही त हुँदैन होइन। अब त्यस्तै हो, जे भोग्नु छ आफूले भोग्ने हो होइन। आफ्नो चोइस हो, आफ्नो लाइफको कुरा हो होइन। मान्छेले कसरी आफ्नो लाइफलाई चाहिँ नि राम्रो बनाउने भन्नेतिर लाग्ने हो होइन। आफू राम्रो लाइनतिर लाग्दै जाँदाखेरि चाहिँ नि कसैले नराम्रो भन्छ, नराम्रो गर्छ भने पनि ऊ नै राम्रो हो भनेर भनिदिने खालको मान्छे हो म त होइन।
हेलो गाइजहरू, नमस्ते है, नमस्ते।
अब त्यस्तै हुन्छ कतिपय परिस्थितिहरूमा होइन, मिलाएर बुझ्नुपर्छ साथीहरू। के गर्ने साथीहरू, अब मुखले भने जस्तो होइन सजिलो छैन नि परदेशमा, धेरै गाह्रो पो छ त, धेरै गाह्रो छ। हामी त अर्काको देशमा आएर यसरी चाहिँ भिडियोहरू बनाउने, यसरी चाहिँ खाने, हिँड्ने, डुल्ने होइन, त्यो पनि एउटा चाहिँ संजोगले जुराएर त हो नि आखिर सबै सफल भएको, नत्र त कहाँ हुन्थ्यो र साथीहरू। तपाईँहरूलाई पनि थाहा छ, पक्कै पनि विदेशमा हुनुहुन्छ तपाईँहरू पनि विभिन्न देशहरूमा चाहिँ हुनुहुन्छ, कतिपय फ्यामिलीको साथमा हुनुहुन्छ, कतिपय चाहिँ म जस्तै एक्लै एक्लै पनि गरिरहनु भएको छ होइन। म पनि एक्लै गरिरहेको छु। फ्यामिलीको त कुनै यहाँ सपोर्ट भन्ने त नाम निशानै छैन भन्दा पनि हुन्छ एक हिसाबले होइन। उनीहरूलाई एक कल बास फोन गरिदिए पुग्छ, अरू धेरै कुराहरू पनि चाहिँदैन। उनीहरू बरु उल्टै ममा चाहिँ नि एउटा चाहिँ निर्भर छन् होइन फ्यामिलीहरू। तर पनि केही छैन, कहिलेकाहीँ चाहिँ यसो होइन यसो घुमघाम गरौँ न त, कहिलेकाहीँ चाहिँ होइन यसो चाहिँ नि माइन्ड फ्रेस गरौँ, कति रुममा मात्रै बस्ने, कति ड्युटीमा मात्रै जाने भनेर चाहिँ म यसो निस्किएको थिएँ होइन। त्यही क्रममा चाहिँ यसो खिचेका केही त्यही तस्बिरहरू हुन्, केही चाहिँ नि दृश्यहरू हुन्, केही फुटेजहरू हुन्, तर तपाईँहरूलाई चाहिँ नि कस्तो लाग्छ भनेर चाहिँ नि मैले यसो पस्किन खोजेको मात्रै हो, अन्यथा नलिनु होला साथीहरू है। यो पनि त्यही बुर्ज खलिफा वरिपरिको दृश्यहरू हो होइन। कस्तो लाग्छ तपाईँहरूलाई हेर्दै जानुहोस् है साथीहरू, हेर्दै जानुहोस्। यो मान्छे धेरै बोल्यो भनेर पनि कमेन्ट नगर्नु होला। अब फेरि यस्तो छ, नेपालतिरको अब युट्युबरहरू साथीहरू चाहिँ नि के गर्दा रहेछन् भने बोलेरै भ्लगिङ गरेर चाहिँ नि अब मान्छेलाई आफ्नो बनाउन खोज्दा रहेछन्। त्यो पनि राम्रो कला हो, तर चाहिँ नबोल्दासम्म चाहिँ कसैले पट्याउँदैन नि त साथीहरू। त्यसका लागि पनि हल्का हल्का चाहिँ बोल्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई। यो अगाडिको चाहिँ नि यो वर्ल्डको सबैभन्दा अग्लो बिल्डिङ पनि भनिन्छ कि यसलाई होइन। यसको नाम चाहिँ बुर्ज खलिफा हो है। यो चाहिँ विश्वको सबैभन्दा अग्लो बिल्डिङ हो भन्छन् है। अहिलेसम्म यसको रेकर्ड चाहिँ तोड्न सकेका छैनन् कि। यतापट्टि आउँदाखेरि म चाहिँ नि होइन यो चाहिँ दुबई मल भन्छ होला कि यसलाई चाहिँ अब दुबई मल भनिन्छ के भन्दा रहेछन् भन्ने भनिन्छ है। यहाँनिर पनि यसो घुमेको थिएँ। अब यही बाटो हुँदै नै जानुपर्ने हुन्छ खासै हामी। मलाई यही नै थाहा छ, हुन त अरू अरू बाटोहरू पनि छ होला, तर यो अहिलेसम्म मलाई थाहा भएको बाटो बुर्ज खलिफा जानुको लागि प्रयोग गरिने बाटो भनेको यही हो। तर बाटोमा त्यो चाहिँ दृश्य भएको कारणले गर्दा मलाई अलिकति मन परेर चाहिँ मैले यसो चाहिँ कैद गरेको मात्रै हो, अन्यथा नलिनु होला साथीहरू है। साथीहरू म घुमघाम गरेँ है।
हमेशा नहीं जीता मैं ऐसा, लेकिन कभी कभी जो है ना, महीने में 2-3 महीने में एक बार मेरे को ऐसा चाहिए,
घुमघाम गरेर अनि मेट्रो पक्रेर चाहिँ आउने आश विचार थियो, तर टाइम अलमोस्ट सकिएको कारणले गर्दा चाहिँ मैले एउटा ट्याक्सी लिएँ।
घूमना चाहिए।
ट्याक्सी लिएर सर म आएँ है।
नहीं तो मैं बोरिंग हो जाता हूँ।
अनि आउँदैछु होइन,
गर्लफ्रेंड है आपका पास?
नहीं है ना,
ट्याक्सीमा सर घुमेर
इधर गर्लफ्रेंड नहीं?
नहीं मेरा।
आउँदैछु।
ज्यादा नेपाली आदमी रहता है, गर्लफ्रेंड बना सकता है।
एकजना बङ्गाली भाइले ठ्याक्क सहयोग पनि गर्यो भनौँ न एक हिसाबले त्यति रातको समयमा होइन।
नहीं, मैं ऐसा आदमी नहीं हूँ भाई, मेरा बीवी है, वो लोग में सही है, गर्लफ्रेंड सर्लफ्रेंड नहीं चाहिए
अनि लगभग रातको 12 बजिसकेको थियो। घुमघाम गर्दा गर्दै अब त्यो मेट्रो लाग्ने भनेको चाहिँ 11-12 बजीसम्म, तर मलाई 12,
मेरे को, मस्त घूमना है, एक्सप्लोर करना है दुबई को।
हाँ, दुबई एक्सप्लोर करना चाहिए ना,
12:30 त मलाई बुर्ज खलिफामा बजिसकेको थियो।
चाहिए ना।
तर ठ्याक्क बङ्गाली
ताकि आप दुबई का अंदर है।
हाँ
वो सारा वर्ल्ड का आदमी इधर आ रहा है एक्सप्लोर के लिए।
भाइको ट्याक्सी रहेछ होइन, अब उसले चाहिँ मलाई रुमसम्म ल्याइदियो भनौँ न एक हिसाबले।
वही ना,
त्यसरी म फर्किँदैछु है साथीहरू। कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो होइन?
पैसा सब कुछ है, लेकिन खुशियाँ तुम पैसा से नहीं खरीद सकते मेरे भाई।
राम्रो लाग्यो भने राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो लाग्यो भने होइन तेरो यहाँ सुधार्नुपर्ने छ भाइ, यस्तो गर है, यस्तो
ये तो पैसा से नहीं हो सकता।
हाँ,
गर्नुपर्छ भनेर चाहिँ भन्नुहोस् है। म त्यही गर्दै जानेछु।
इसलिए थोड़ा थोड़ा
भोलिको दिनमा अझै राम्रो राम्रो
काम
पैसा ज्यादा।
कन्टेन्टहरू बनाउनेछु हजुरहरूको लागि, अझै राम्रो राम्रो चाहिँ म भिडियोहरू चाहिँ बनाउनेछु।
करने का आदमी का ज्यादा खुशियाँ मिलता है।
हाँ, काम में बहुत खुशियाँ होता है ना भाई।
यदि म नेपालतिर आएँ भने पनि नेपालका विभिन्न ठाउँहरूमा चाहिँ पुगेर आफूले चाहिँ सक्दो
थोड़ा थोड़ा पैसा उसके बाद भी वो
ज्यादा खुशी।
गरेर होइन एउटा चाहिँ आफ्नो चाहिँ देशको चाहिँ प्रचार प्रसार गर्नेछु।
इसलिए खुशी है।
अहिले त म यहाँ दुःख गर्दैछु, तर कुनै न कुनै दिन त म अवश्य पनि नेपाल फर्किनेछु नि। त्यसपछि पनि मैले चाहिँ आफ्नो भ्लगिङको चाहिँ नि सोखलाई, आफ्नो भ्लगिङको चाहिँ नि इच्छालाई चाहिँ नि दबेर रहेको इच्छालाई चाहिँ मैले जगाउने छु साथीहरू नेपाल आइसकेपछि पनि है। कस्तो लाग्दैछ तपाईँहरूलाई मेरो भिडियोहरू हेर्नु पर्दाखेरि होइन? रमाइलो लाग्छ भने ठिक छ भन्नुहोस्, रमाइलो लाग्दैन भने अब सुधार्नुपर्ने कुराहरू पनि मेन्सन गरिदिनु होला। ल, thank you so much है गाइज। हेलो हेलो साथीहरू, फाइनली रुममा चाहिँ आइपुग्यो है। अहिले चाहिँ रातको लगभग 1 बजिसकेको छ। म चाहिँ यसो बाहिर फ्रेस हुनको लागि बरदुबईसम्म गएको थिएँ। त्यहाँ चाहिँ नि हिजो तिज थियो होइन, तिजमा त जानु पाइएन, तिजको अर्को दिन भए पनि जान पाइयो। खुसीको कुरा, राजकुमार दिदीसँग भेटियो, अनि चाहिँ नि यताउति माहौल बुझियो, विभिन्न ठाउँहरू घुमियो पनि होइन। फाइनली मेट्रोमा आउँछु भनेको मेट्रो पनि बन्द भइसकेको थियो, अनि म चाहिँ ट्याक्सी लिएर आउन पाएँ होइन। फाइनली रुममा आइपुगेँ साथीहरू। आजको भिडियोहरू कस्तो लागिरह्यो तपाईँहरूलाई? भिडियो हेरिरहँदाखेरि भिडियो मन पर्यो भने भिडियोलाई चाहिँ नि लाइक गर्नुहोला, भिडियोमा कमेन्ट छोड्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यी यस्तै राम्रा राम्रा भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्दै जानुहोला guys. Keep continue, see you on next video guys, bye bye.